हेलो एभ्रिवान, र आज चाहिँ तपाईहरुलाई म मेरो बारीको फलफूल देखाउनेवाला छु हो। सुरु अन्तसम्म हेरिदिनु होला, भिडियोलाई स्किप नगरी हेरिदिनु होला। म तपाईहरुलाई मेरो बारीको फलफूल देखाउनेवाला छु। फर्स्टचोटि चाहिँ म तपाईहरुलाई यहाँ पाइनएप्पल देखाउँदैछु हो। पाइनएप्पल चाहिँ यसरी फलेको छ मेरोमा चाहिँ। यहाँ चाहिँ पाक्दै पनि रहेछ, यो घाम बेसी भएर पनि होला पाक्नु सुरु भएछ। यहाँदेखि उता परैसम्म छ, मैले पुरा सारेको छु नि त, बोट सारेको छु। कतै पाकेको छ कि भनेर हेर्दै आएको, पाकेको चाहिँ छैन रहेछ। यहाँ पनि रहेछ। यो नफलेको छ नि, यो चाहिँ यो नफलेकोले चाहिँ यो चाहिँ लास्ट इयर फलेको हो। यिनीहरूले चाहिँ एक वर्ष बिराउँदै फल्छ नि त पाइनएप्पलले चाहिँ। यसरी फलेको छ। यहाँ पर पनि पाक्नु आँटेको रहेछ। त्यहाँदेखि उतै पनि परसम्म छ नयाँ बोट लगाएको। यो चाहिँ किन नफलेको भन्दा चाहिँ यहाँ चाहिँ मैले कति चाहिँ छाँटेँ हो, उखालेर छाँटेको जग्गामा चाहिँ हतपत फल्दैन फेरि हो। अन्त यहाँदेखि उता पनि एक दुईवटा लगाएको छु गाडीमा। र अब चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु मेरो सब्जी बारी। 7 मन्थ पुगेको सुँगुर यहाँ हेर्नुहोस् है, यस्तो भएको छ। यो चाहिँ ओन्ली 7 मन्थ मात्रै हो। काँक्राले यसपालि धोका दियो। मैले फेदमा मलहरू लगाएर माटो लगाएर रोपेको, खोइ के भयो भयो, माटो मलहरू पनि थपिदिएको, यसरी एउटा फलेको हो। त्यसो काङ्कुरे पो फलिरहेछ। हरेस भइरहेछ यसपालि चाहिँ मलाई काँक्रा चाहिँ घरमा खानु नपाउला जस्तो भइरहेछ हो। अब चाहिँ म यहाँ घुरेनतर्फ लाग्दैछु। यहाँ चाहिँ अब सब्जी हेर्नुपर्ने छ। यस्तो अब चाहिँ यो रेनी सिजनमा चाहिँ घारीतिर हेर्दा चाहिँ एकदम जोगिनुपर्छ, किनभने पुरा त्यो सुनबारो लाउँछ कि। साला मेरो फर्सीले गट्टा लाग्दो रहेछ। खुसीको कुरा यहाँ पनि रहेछ, गट्टा लाग्दो रहेछ पुरा। यहाँ बिबिसमा त फल निकै ठुल्ठुलो भएको थियो। अस्ति मैले मुन्टा टिप्दा टिप्दै देखेर चाहिँ मैले अलग्गै छोडेको छु। अब मेन चाहिँ म चाहिँ यो आज चाहिँ यो टिप्न आएकै। यसलाई भन्छ चटेला, इङ्ग्लिसमा चाहिँ यसलाई कुनै के भन्छ, रिच भिटामिन। यसमा यो चाहिँ एकदम राम्रो हो हेल्थको लागि। बर्खामा अगाडि फलेको चाहिँ यस्तो हुन्छ, अलिअलि हल्का किरा लाग्छ हो। आज चाहिँ टिप्नेवाला छु म, यो फर्स्ट टिपाइ हुँदैछ। यहाँ पनि रहेछ, यहाँ गाडीमा यसरी हेर्नुपर्छ कि। ओह, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। कतिले चाहिँ एकदम मन पराउँदो रहेछ, दामी दामी हुन्छ, एकदमै मनपर्छ मलाई पनि। यहाँ मुनि चाहिँ फेरि डिल छ कि, यहाँ पनि चिचिला लाग्दै रहेछ, यहाँ पनि चिचिला लाग्दै रहेछ। यहाँभित्र पनि पुरा छ कि चटेला चाहिँ, तर के गर्नु यहाँ अब फर्सीलाई दग्दी हुन्छ हो, फर्सी गट्टा लाग्दै रहेछ, पसिगयो भने फेरि फल्दैन नि मान्छे छिट्यो भने। यहाँ एउटा रहेछ बच्चा, पुरा गट्टा लाग्दै रहेछ कि। अनि यो विशेष बाँसमा चाहिँ एकदमै जोगिनुपर्छ। झिम्रीले चाहिँ नि बेसी गोठ चाहिँ यस्तो बाँसमा लगाउँछ कि, पुरानो बाँसतिर, सुकेको बाँसतिर लगाउँछ। अन्त यो बाँस घारीतिर, यो बाँस भएको ठाउँमा चाहिँ एकदम जोगेर जानुपर्छ बर्खामा चाहिँ, बिचोक बनाउँछ नभए चाहिँ। यसरी झुन्डिरहेको रहेछ, यसरी फलेको छ है। यसलाई चाहिँ नि एकखेप रोपेपछि चाहिँ वर्षै पछि आफै फल्छ। यो चाहिँ उसको सिजनमा, रेनी सिजनमा टक्कै मुना आउँछ, फल्छ, त्यहाँबाट टक्कै यसको सिजन सकेपछि सर्लक्कै बोट मरेर जान्छ हो। यसको चाहिँ तरुल हुन्छ फेदमा, सक्खरे जस्तै हुन्छ तरुल। त्यो रोप्यो भने चाहिँ, त्यो लगेर रोप्यो भने चाहिँ लाइफ टाइम हुन्छ। त्यो जग्गामा चाहिँ हतपत मासिँदैन यो हो। यो चाहिँ हाम्रो चाहिँ यहाँ र पल्लोपट्टि छ यो जग्गामा चाहिँ।
म बिहा गरेर आउनुभन्दा अगाडिदेखि हो यो चाहिँ। यहाँ पनि थियो कि यो चाहिँ माथि अस्ति रुख काटेर झार्दा बोटै सर्लक्कै मारिँदैछ नि त कि, मजाले यहाँनिर थाक्रामा जाने थियो, दाउराले सर्लक्कै मारिँदैछ। अर्को जग्गा चाहिँ यहाँ छ, यहाँ चाहिँ हामीले यसरी थाक्रा बनाइदिएको छौँ। यो थाक्रामा जान्छ पछि। यहाँ चाहिँ ओभरै जोगिनुपर्छ। यसरी फलेको चाहिँ यहाँ चाहिँ मैले करेला र फर्सी र यहाँ रोपेको, यसको बोट चाहिँ यस्तो फैलिएर गएको छ। यहाँ करेला पनि फल्नु सुरु भएछ, एउटा फलेछ। तर यो करेला चाहिँ यहाँको चाहिँ नाबो करेला हो, पुरानो आफै उम्रेको चाहिँ। यस्तो कलिलो मुन्टा पनि खानुहुन्छ यसको चाहिँ, कतिले चाहिँ पुरा मन पराउँछ यसको मुन्टा चाहिँ, मिठो हुन्छ। मैले पनि खाएको, मिठो हुन्छ यो मुन्टा पनि खाँदा हुन्छ यसको चाहिँ। मेरो किचन गार्डनमा चाहिँ नि तनेबाट यसरी फल्दैछ है। यसरी यो चाहिँ लामो खालको हो, तुनेबडा यसरी फल्दैछ फुल्दैछ। खोर्सानी यहाँ यस्तो छ, यहाँ पनि छ तुनेबडा। धनियाँ त्यहाँ सकिँदैछ, अब फेरि नयाँ रोप्नुपर्ने छ, छर्नुपर्ने छ। सनफ्लावर पनि छ। अब चाहिँ म यहाँ तनेबडा टिप्नुपर्ने छ। तुनेबडा चाहिँ नि ए यस्तो लामो लामो छ, ए यस्तो लामो लामो छ तुनेबडा चाहिँ। दुईवटा चाहिँ सुकेछ, यो यत्तिकै राखेर पछि बिउ राख्दा हुन्छ यो। यहाँ पनि यतापट्टि आएको छ तुनेबडा, फल्दैछ हो। मैले अनलाइनबाट लिएको फर्सी चाहिँ खोइ चिचिला आउँछ, झरिहाल्छ हो। थुप्रो चिचिला आएको थियो अस्ति, झरेछ एउटा एउटा यहाँ चिचिला आइरहेको रहेछ। अस्ति दुई तिनवटा आएको थियो चिचिला, खै फलेन रहेछ त। यो चाहिँ मेरो घर छेउको खोर्सानी बारी हो, यसरी फलेको छ खोर्सानी चाहिँ, यसरी फलेको चाहिँ मेरो खोर्सानीले। यहाँ पाक्नु पनि सुरु भएको छ, टिपिहाल्नु पर्ने छ। यस्तो हुन्छ पाक्दा पाक्दै खोर्सानी। लाम्ची चाहिँ अलिक भए पनि पाकेर बस्छ, डल्ले खोर्सानी चाहिँ पाकेर झरिहाल्छ हो। यसरी फलेको चाहिँ खोर्सानी चाहिँ टिप्नै भ्याएको छुइनँ यसपालि, नटिपेको कति भयो, त्यत्तिकै कुहिएर झरेको झरेकै छ। यसरी लाम्चेको चाहिँ कञ्चन हुन्छ नि त, यसरी पाक्यो भने यसरी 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 बस्छ। यहाँदेखि उता चाहिँ फेरि डल्ले खोर्सानी छ हो। डल्ले खोर्सानी चाहिँ यस्तो राम्रो छैन, बिचबिचमा अब नयाँ लगाएको छु। यो यसरी कसरी झरिदिन्छ नि हौ खोर्सानी, छेउमा लाग्दा झरिदिन्छ नि हौ बर्खामा त, त्यही भएर म त टिपिहाल्छु हो। त्यत्तिको भएपछि चाहिँ टिपिहाल्नुपर्छ खोर्सानी चाहिँ, त्यत्तिको भएपछि। यो चाहिँ हो कालो माने, यसको चाहिँ के भन्छ प्याजी दामी हुन्छ है, तर बनाउनु जान्नेलाई मात्र रहेछ। यसको यो कालोहरू सबै यो बोक्रा पुरा मजाले छिल्नुपर्छ। च्याउसँग पनि दामी हुन्छ, कालिङ्गी च्याउ झरी च्याउसँग पनि यो दामी हुन्छ यसको टेस्ट। यसलाई चाहिँ माछाको मसलाहरू लगाएर त्यो प्याजी बनाएर ग्रेभी बनाउनुपर्छ, माछाको टेस्ट जस्तै आउँछ। यहाँ पनि यस्तो छ हालत मेरो काँक्राको, छेदै छेद छ, छेदीलाल मेरो काँक्रा, काँक्रा होइन यो छेदीलाल हो। पत्ता हेर्नुहोस् त, पत्ता